दर्शक बृन्द नमस्कार। फेरि म तपाईहरुमाझ एउटा सत्य घटनामा आधारित एउटा घटना लिएर आइसकेको छु।
तपाईँको नाम चाहिँ के हो?
यो भिडियोलाई अन्तिमसम्म हेरेर तपाईहरुले साथ दिनुहोला।
मेरो नाम?
मन परेमा लाइक, कमेन्ट र साथीहरूमा सेयर गरेर पनि पुर्याइदिनु हुन म तपाईहरुसँग अनुरोध गर्दछु। र यो भिडियोमा म तपाईहरुलाई एउटा इन्डियन लाउरेको कहानी सुनाउँदैछु। म तपाईहरुलाई आज इन्डियन लाउरेको कहानी तपाईहरुमाझ म प्रश्न पार्दैछु, तपाईहरु प्रस्तुत गर्दैछु। तपाईहरु सबैजनाले अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ भन्ने पूर्ण आशा लिएको छु। दर्शकवृन्द, धेरै पहिलेको कुरा हो यो, अझै पनि उहाँहरू जीवित नै हुनुहुन्छ। यो प्रसङ्ग हामीले यो बोक्सीको कथा जब सार्वजनिक भयो ट्रेलर, अनि त्यहाँबाट बल्ल सबैजनाले बोक्सीको कथाहरू तपाईहरुमाझ प्रष्ट पारिरहेको अवस्था छ। र मैले पनि आफूले घटेका घटनाहरू, यो समाजमा घटेका वास्तविक र सत्य घटनाहरू तपाईहरुमाझ ल्याउने प्रयास गरेको छु र यही कथाले नै, बोक्सीको कथा कहानीले नै तपाईहरुमाझ यो भिडियोहरू आउने गरेका छन्। यो भिडियोलाई अन्तिम समय हेरेर साथ दिनुहोला। कथा लगभग 50-60 वर्ष अगाडिको कथा हो। उहाँहरू अझै पनि जीवित हुनुहुन्छ। स्याङ्जा जिल्लामा एकजना लाउरे, त्यो बेलामा तपाईँको फोन थिएन, त्यो बेलामा उहाँहरू चाहिँ पैदल यात्रा 7-8 दिन जहिले पनि राति श्रीमतीको कपाल चिसो हुने, भने के कारणले यस्तो कपाल चिसो हुन्छ, यो कहाँ गएर नुहाएर आउँछ होला भन्ने श्रीमानलाई पत्तो नभएको। पछाडि श्रीमानले अध्ययन गर्दै जाने बेलामा, उसले चाहिँ अनुभव गर्दै जाने बेलामा रातिको 12 बजे श्रीमती सुटुक्क उठेर श्रीमान निदाएको मौका पारेर छोपेर ऊ चाहिँ पँधेरोमा नुहाउन जाने गरेको फेला पारियो। त्यो श्रीमान आफैले भन्नुभएको थियो, तर म उहाँहरूको नाम म तोकाउन चाहन्न र कुनै कसैलाई पनि म पिराउन चाहन्न, उहाँहरूको चित्त दुखाउन चाहन्न। मैले चाहिँ नामहरू सबै गोप्य राखेर तपाईँहरूमाझ यो कथा प्रसारण गरिरहेको छु। र पछाडि कपाल चिसो हुने बेलामा अनि 3 रातको बेलामा उहाँले भन्नुभएको अनुसार, इन्डियाको लाउरे एकजना मामा भनौँ न, उहाँले भन्नुभएको अनुसार श्रीमती जहिले पनि आउने चिसो कपडा, त्यो चिसो कपाल मात्र लिएर आउने, कपडाहरू पनि भिजेको हुने, अनि कहाँ जाँदो रहेछ भनेर एक दिन ऊ एकदम निदाएको एक्टिङ गरेछ उसले। उहाँले एक्टिङ गरिसके पछाडि श्रीमती बिस्तारै उठेर चाहिँ श्रीमती अलग्ग गएछ र श्रीमतीले अचानक कपाल फिजाएर उसले चाहिँ तपाईँको यो कुमहरूमा बत्ती बाल्ने र हात नङहरूमा झिल्लो बत्ती बालेर चाहिँ ऊ चाहिँ कहाँ गएछ, पहिलो सुरुमा तपाईँको त्यो दैलोमा, गाउँघरमा हुन्छ दैलो, दैलोमा झुन्डिएर चाहिँ पिङ खेलेछ अनि उही उही आवाज गरेर पिङ खेलेछ। र श्रीमान अचम्म लाग्यो, ओहो, उसलाई डर पनि लाग्यो, यो के रहेछ, यस्तो के हो यो। गाउँमा त सुनेको थियो बोक्सीले यस्तो गर्छ अरे भन्ने कुरो त सुनेको थियो, उसलाई एकदम उहाँलाई चाहिँ एकदम डर लाग्यो मनभरि मन। फेरि त्यो श्रीमती तपाईँको त्यो पिङ खेलिसकेपछि फेरि गयो, ऊ त एकदम हावाको रफ्तारले चाहिँ कुद्दो रहेछ। बिस्तारै गयो, कहाँ गयो, तिन डुबाटोमा गएको, त्यहाँ चाहिँ तिन डुबाको छेउमा चाहिँ पँधेरो रहेछ। पँधेरोमा धेरै दिदीबहिनीहरू कपाल फिजेर राति झिलिमिली बत्ती बाल्दै नुहाउने गरेको गर्दो रहेछ। त्यो चिसो कपालहरू र उहाँहरू चाहिँ नुहाइरहेको उहाँले प्रत्यक्ष आफ्नो आँखाले देख्नुभयो र उहाँहरूले आफ्नो भाषा के के प्रयोग गर्नुभयो त्यो दिदीबहिनीहरूले आफ्नो श्रीमतीसहित त्यो भाषा उहाँले इन्डियन लाउरेले चाहिँ बुझ्न सकेन। र त्यहाँबाट पनि त्यो सबैजना दिदीबहिनीहरू फेरि रातिको समयमा नुहाइसके पछाडि उहाँहरू चाहिँ त्यहाँबाट हातमा बत्तीहरू बालेर पालहरू लिएर उनीहरू चाहिँ गए, कहाँ गयो थाहा भएन। बुढाले एकदम डर लाग्थ्यो, यो के हो यस्तो यो भन्ने चाहिँ बुढालाई, इन्डियाको लाउरे मामालाई चाहिँ त्यस्तो महसुस भयो। उहाँ आएर फेरि जसरी जसरी सुतेको थियो पहिला श्रीमती जाने बेलामा त्यसरी नै आएर ऊ ढोका खुल्ला गरेर सुतिरह्यो। र बिस्तारै आएर एक घन्टा दुई घन्टाको समय पछाडि आएर फेरि श्रीमती श्रीमानको छेउमा यसरी पुल्टुङ्ग पल्टेर सुत्यो। सुतिसके पछाडि उसको कपाल चाहिँ चिसो भएको अनुभव भयो। फेरि उसले बुढीतर्फ श्रीमतीतर्फ फर्केर उहाँले चाहिँ कपाल छुने बेलामा चिसो भएको अनुभव भयो। र श्रीमानले बिहान भयो र श्रीमानले बिहान बेलुका श्रीमतीलाई एकदम केरकार गर्नुभयो, तिमी कहाँ गएको थियौ राति र किन सधैँ तिम्रो कपाल यसरी चिसो हुन्छ भनेर उहाँले प्रश्न गर्दा श्रीमती केही पनि बोल्न सक्नु भएन। अनि पछाडि यो कहानी गाउँघरमा अरू आफ्नो साथीहरूलाई सुनाउँदा यो चाहिँ बोक्सी सिक्न गएको, यस्तै बोक्सीको यो उदाहरण हो भन्ने कुरा स्पष्ट भइसके पछाडि इन्डियाको लाउरेले आफ्नो एकदम मन पराएर विवाह गरेको श्रीमतीलाई सबै गाउँको भद्र भरात्मी बोलाएर पछाडि अब पारपाचुके गरे। त्यो बेलामा डोरी छिन्ने भन्ने चलन थियो, आजकल पो डिभोर्स भन्छ। आज त्यो बेलामा डोरी छिराएर यो कारण यस्तो यस्तो रहेछ, यस्तो यस्तो भयो राति, भोलि यसले मलाई पनि केही असर पार्छ होला भन्ने उहाँको मनमा त्यो डर पैदा भएर पछाडि यसरी डोरी चुनालेर उहाँलाई चाहिँ पारपाचुके गरिएको थियो। अझै पनि उहाँहरू जीवितै हुनुहुन्छ यो स्याङ्जा जिल्ला। उहाँले पारपाचुके गरिसके पछाडि यस्तो यो घटना घट्यो। दर्शक बृन्द, तपाईँहरूलाई यो कथा कस्तो लाग्यो? आज यो कथा तपाईँलाई मन परेमा सबैजनालाई सेयर गरिदिनु होला भन्न चाहन्छु म। च्यानललाई सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गरिदिनु होला। र तपाईँहरूलाई फेरि म यस्तै यस्तै घटनाहरू तपाईँहरू माझ म लिएर आउने बाचा गर्दै, मैले कसैलाई पनि कुनै समुदायलाई पनि मैले कुनै जाति विशेषलाई मैले यो कथा लिएर तपाईँहरूमाझ चित्त दुखाउनको लागि ल्याएको होइन। यो सत्य घटनामा आधारित कथाहरू मैले तपाईँहरूमाझ ल्याएको हुँ। जे जस्तो लाग्छ त्यस्तै कमेन्ट गरिदिनु होला भन्दै म तपाईँहरू माझबाट मेरो केही शब्दहरू यही नै राखेर म बिदा हुन चाहन्छु। हस् त, नमस्ते।